जय नेपाल साथीहरू, हरेक वर्ष एसईई एक्जाममा स्ट्याटिस्टिक्स च्याप्टरबाट एउटा प्रश्न चाहिँ सोध्ने गरेको छ, जुन चाहिँ 6 मार्क्स 6 मार्क्स चाहिँ क्यारी गर्छ, जसमा मिन, मेडियन, मोड, क्वार्टाइल आदि पत्ता लगाउनलाई सोधेको हुन्छ। तसर्थ आजको यो भिडियो एक्जाम पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ। स्ट्याटिस्टिक्सको क्वेसनहरू सोल्भ गर्नलाई तपाईले फर्मुला चाहिँ बुझेको हुनुपर्छ। तसर्थ यो भिडियोमा तपाईले सम्पूर्ण फर्मुलाको साथै क्वेसन सोल्भ गर्न सिक्न सक्नुहुनेछ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ, मैले सबै फर्मुला चाहिँ यहाँ वान बाई वान चाहिँ लेखिदिएछु। सबभन्दा पहिला मिड, योमा चाहिँ के हुन्छ, इन्डिभिजुअल सिरिज, डिस्क्रिट र कन्टिन्युअस सिरिज, तीन प्रकारको सिरिज चाहिँ डाटा दिएको हुन्छ, जसमा चाहिँ मिन पत्ता लगाउनलाई भन्छ, मेडियन भन्छ पत्ता लगाउनलाई, त्यसपछि क्वार्टाइल भन्छ Q1 र Q3, त्यसपछि मोड भन्छ अनि त्यसपछि रेन्ज भन्छ। यति कुरो चाहिँ हामीलाई पत्ता लगाउनलाई भन्छ। यो फर्मुला चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, त्यही भएर भिडियोलाई पोस्ट गरी कपीमा सारिहाल्नुहोस् या त स्क्रिनसट गरिहाल्नुहोस्, ताकि पछि तपाईलाई काम लाग्छ होला। एक्जाममा जानुभन्दा अघि चाहिँ यो फर्मुलाहरू याद गरेर जानुहोला, ताकि क्वेसन सोल्भ गर्नमा सजिलो हुन्छ। किनभने स्ट्याटिस्टिक्स चाहिँ फर्मुलामै आधारित छ, बिना फर्मुलाको चाहिँ स्ट्याटिस्टिक्स बन्दै बन्दैन, त्यही भएर फर्मुला चाहिँ हुनै पर्यो। अब यहाँ हामी क्वेसन हेरौँ। यहाँ क्वेसनमा के भन्छ, the marks obtained in mathematics by 40 students of a school are given in the table below. भन्छ एउटा स्कुलको चाहिँ म्याथमेटिक्स विषयमा म्याथमा चाहिँ 40वटा स्टुडेन्टले के गरेको छ, मार्क obtain गरेको छ। यहाँ मार्क यहाँ हेर्न सक्नुहुन्छ, 10 देखि 20, 20 देखि 30 यो मार्क छ। 10 देखि 20 दुईवटा स्टुडेन्टले obtain गर्यो, 20 देखि 30 8वटाले, त्यसपछि 30 देखि 40 15वटाले, 40 देखि 50 4वटाले र 50 देखि 60 11वटाले। अब यो नम्बर अफ स्टुडेन्ट, त्यसपछि यो मार्क्स दिएको छ। यहाँ यति कुरो चाहिँ हामीले बुझ्यौँ। अब यहाँ क्वेसनमा भन्छ, यो सबभन्दा पहिला के बुझ्नुपर्छ यसमा कि यो कुन सिरिज छ, यो कुन सिरिज छ, इन्टरभल। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो क्रस इन्टरभल दिएको छ। क्रस इन्टरभल दिएको बेलामा हामीले के बुझ्नुपर्छ, यो कन्टिन्युअस सिरिजमा छ। अब यहाँ क्वेसन हामी बुझौँ, what does I represents in the first quartile Q1, L plus N by 4 minus CF by F into I, write it. भन्छ यो जुन फर्मुला दिएको छ Q1 को फर्मुला क्वार्टाइल फर्स्टको, जसमा आई हाम्रो यहाँ लेखेको छ। यो आई को मतलब के हो, यो आई किन लेखेको छ? अब यो आई भन्थ्यौँ कुनै कुनै बेला कुनै कुनै ठाउँमा आई को सट्टा के हुन्छ, एच पनि लेखेको हुन्छ। यसमा कन्फ्युज हुनुपर्ने छैन। आई पनि लेखेको हुन्छ, कुनै कुनै बेला एच पनि लेखेको हुन्छ। एच र आई को मतलब के हुन्छ, कुनै एउटा मात्रै हुन्छ। यो जुन इन्टरभल दिएको छ, यो जुन इन्टरभल दिएको छ जसमा कतिको ग्याप छ, कतिको ग्याप, अब यहाँ कतिको ग्याप छ 10, यो नै हाम्रो के छ आई, यो टाइम इन्टरभल छ, के छ टाइम इन्टरभललाई आई भन्न मिल्छ। देयरफोर यहाँ लेखिदिनुपर्छ solution, I represents time interval, के लेख्ने टाइम इन्टरभल अफ क्लास, यहाँ यस्तो लेख्न मिल्छ। I represents के गर्छ यसले, टाइम इन्टरभल अफ क्लास, क्लासको टाइम इन्टरभललाई के गर्छ यसले रिप्रेजेन्ट गर्छ। यति छ हाम्रो एक नम्बरको एन्सर, यो चाहिँ 1 मार्कमा छ। अब हाम्रो 2 नम्बरको तपाईँले हेर्न सक्नुहुन्छ क्वेसन, यहाँ बल्ल तपाईँले हेर्न सक्नुहुन्छ मैले 2 नम्बरको यहाँ क्वेसन लेखेको छु। यहाँ बी नम्बरमा के भन्छ, find the first quartile Q1 from the given data भन्छ। हामीलाई फर्स्ट क्वार्टाइल पत्ता लगाउनु छ, Q1 पत्ता लगाउनु छ। अब यहाँ डाटा हाम्रो दिएकै छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ डाटा मैले यहाँ लेखेको छु, यो डाटा तपाईँले हेर्नुभयो। अब भन्छ Q1 पत्ता लगाउनलाई पहिला हामी यसमा डाटा, यो कुन के भन्छ, यो कुन सिरिज छ, कन्टिन्युअस सिरिज, त्यही भएर मैले यहाँ टेबल बनाइदिएको छु। क्वार्टाइल पत्ता लगाउनलाई पहिला मार्क्स हामीले हेरौँ के छ, 10 देखि 20, त्यसपछि यो छ 20 देखि 30, त्यसपछि यो छ 30 देखि 40, 40 टु 50, अनि यो हाम्रो भइहाल्यो 50 टु 60। यो हाम्रो चाहिँ टाइम इन्टरभल दिएको छ। अब फ्रिक्वेन्सी हाम्रो छ 2 8 15 4 11, 2 8 15 4 अनि 11। अब यहाँ भन्छ क्वार्टाइल फर्स्ट Q1 पत्ता लगाउनलाई त सबभन्दा पहिला फर्मुलामा जाने, यो चाहिँ फर्मुलामा जानु पर्यो। यहाँ Q1 को फर्मुला हाम्रो के छ, यो कन्टिन्युअस सिरिजमा छ, देयरफोर Q1 हाम्रो यहाँ छ। यहाँ हामीलाई L चाहियो, n/4 चाहियो, CF चाहियो, F चाहियो र H चाहियो। यति कुरो हामीलाई चाहियो, यति कुरो चाहियो। देयरफोर हामीले के गर्छौँ, पहिला CF पत्ता लगाउँछौँ। के पत्ता लगाउँछौँ? CF, किनभने हाम्रो फ्रिक्वेन्सी चाहिँ दिएकै छ, त CF हामीले पत्ता लगाउनु पर्यो। अब CF कसरी पत्ता लाग्छ, यहाँ मैले लेखिदिएको छु। CF कसरी पत्ता लाग्छ, जति पनि फ्रिक्वेन्सी दिएको छ त्यो सबैलाई सम, सबैलाई जोड्ने। अब यो 2 जस्ताको त्यस्तै, त्यसपछि 2 प्लस 8 के लेख्ने, 2 प्लस 8 इक्वल टु 10, त्यसपछि 10 प्लस 15, 10 प्लस 15 इक्वल टु कति हुन्छ, 25, 25 प्लस 4, 25 प्लस 4 इक्वल टु 29, अनि त्यसपछि यो भइहाल्छ 29 प्लस 11 इक्वल टु भइहाल्छ 40। देयरफोर n equal to हाम्रो कति आयो, 40। यो छ हाम्रो नम्बर, कतिवटा फ्रिक्वेन्सी छ, कति नम्बर छ, त्यो हाम्रो कति आयो, 40। अब भन्छ क्वार्टाइल फर्स्टको हामीले क्लास पहिला पत्ता लगाउनु पर्यो, कुन क्लासमा चाहिँ क्वार्टाइल फर्स्ट परिरहेछ। त अब यहाँ Q1 class के लेख्ने, Q1 class equal to formula के हुन्छ, Q1 क्लासमा हामीले के पत्ता लगाउनलाई भनेको छ, n/4। के पत्ता लगाउनु पर्छ, n/4। Therefore Q1 क्लासलाई n/4 ले डिनोट गर्नु पर्यो। त n/4 अनि यो टिएच आइटम के छ, यो टिएच आइटम। अब n हाम्रो कति आएछ, 40, यो 40/4 भइहाल्छ, कति भयो 10, यो टिएच आइटम भइहाल्छ, टिएच आइटम। अब यो कति भइहाल्यो 10, देयरफोर 10th item के छ यो 10th item, मतलब यो 10th item जुन छ त्यो के छ, Q1 class छ। के छ, Q1 class. यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ गएर जुन यहाँ Q1 class आयो त्यो चाहिँ CF मा गएर हेर्नु पर्यो। कहाँ गएर हेर्नु पर्यो, CF मा। अब CF मा हेर्ने 10 खोइ, अब 10 यहाँ छ हाम्रो, हेर्न सक्नुहुन्छ तपाईँले 10 कहाँ छ यहाँ। अब अहिले त हाम्रो एक्ज्याक्ट भ्यालु आइसक्यो। कुनै कुनै बेलामा के हुन्छ, यहाँ मानौँ 25 आइदियो या त 26 आइदियो या त 32 आइदियो। यदि यस्तो आइदियो भने 26 हेर्ने कहाँ छ, 26 यसमा छैन। अब 26 कहाँ आउनु पर्यो हेर्ने, 26 कहाँ पर्छ, 25 भन्दा तल। के भन्छ, 25 भन्दा तल। अब तल आउँछ भने यहाँबाट लिने, यो 29 भइहाल्छ। 26 छ भने यहाँ लिने 29, यदि 32 छ भने 40 लिने, किनभने 22 29 भन्दा ठुलो छ 32, अब योभन्दा ठुलो 40 आयो। देयरफोर जुन हुन्छ त्योभन्दा अगाडिको भ्यालु लिनु पर्यो। अब यहाँ हाम्रो अहिले 10 नै आएको छ, यो छैन, अहिले 10 नै आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। देयरफोर हाम्रो यो इन्टरभल क्लास भयो। अब यो हाम्रो सेकेन्डको जुन छ त्यो इन्टरभल क्लास छ, यो कुरो याद राख्नु पर्यो। अब हेर्नुहोस् त, Q1 पत्ता लगाउनलाई के चाहियो यहाँ, L, त्यसपछि n/4 हाम्रो आइसकेछ, त्यसपछि CF अनि H अनि F, यति कुरो हामीलाई चाहियो। यहाँ हामी पत्ता लगाउँ। सबभन्दा पहिला के पत्ता लगाउनु पर्यो, L। के पत्ता लगाउनु पर्यो, L। L हाम्रो के छ, लोवर क्लास। के छ, L भनेको लोवर क्लास। अब हेर्नुहोस् यसमा यो हाम्रो क्लास पर्यो, लोवर क्लास कुन छ, 20। यो जुन क्लास छ त्यसमा लोवर क्लास के छ, 20। देयरफोर हाम्रो L कति आयो, 20। त्यसपछि हाम्रो अर्को के छ, CF। के छ, CF। अब हेर्नु पर्यो हाम्रो CF कति आएछ, 10। कति आएछ, 10। योमा पर्यो नि 10। अब यो लिनु छैन, CF वालामा के लेख्ने, एक अगाडिको एक माथिको, जुनमा CF परेको हुन्छ। यदि यो पऱ्यो भने 10 हुन्छ, यो पऱ्यो भने 25 हुन्छ। अहिले 10 छ, देयरफोर 2। CF हाम्रो कति आयो, 2, यहाँ 2 लेख्न मिल्छ। त्यसपछि हाम्रो F, F भनेको फ्रिक्वेन्सी यहाँ हेर्नुहोस् त, यो 10 वाला जुन छ त्यसको फ्रिक्वेन्सी कति छ, 8। देयरफोर फ्रिक्वेन्सी इक्वल टु कति हुन्छ, F equal to 8। अनि H, H हाम्रो कति भइहाल्यो, क्लासको डिफ्रेन्स। अहिले नै भने यो क्लासको जुन छ यो F sorry H जुन छ त्यो के छ, क्लासको डिफ्रेन्स। H लेख्नुहोस् या त I लेख्नुहोस्, कुरो सेम छ। क्लासको डिफ्रेन्स हाम्रो कति छ यहाँ हेर्नुहोस् त, 10 छ 20 छ, कति डिफ्रेन्स आयो 10, 20 र 30 कति डिफ्रेन्स आयो 10, यसमा 10। एउटा कुरा यसमा याद राख्नुपर्छ, जति यो मार्क्स सरी इन्टरभल छ त्यो चाहिँ सेम इन्टरभल हुनु पर्यो। यो जति पनि क्लास छ त्यसको इन्टरभल चाहिँ के हुनु पर्यो, सेम। यहाँ 10 छ, यहाँ पनि 10, यहाँ पनि 10, यसमा पनि 10, यसमा पनि 10। देयरफोर H equal to हाम्रो कति आउँछ, 10। अब यति हाम्रो आइसकेपछि डाइरेक्टै फर्मुला लगाउनु पर्यो। Q1 equal to formula हुन्छ L plus n by 2 minus CF, CF by F, यो ठुलो कोष्ठ लेख्दा पनि हुन्छ, इन्टु H। यो हाम्रो के छ फर्मुला। अब एलको ठाउँमा कति छ, 20 प्लस n by 2 हाम्रो कति आएछ, 10। यहाँ हेर्न सक्नुहुन्छ n by 2 छ 10, सरी n by 4, यहाँ n by 4 हुनु पर्यो। n by 4, n by 4 हाम्रो कति आएछ, 10। देयरफोर 10 माइनस यो CF भन्नाले कति छ, 2, 2, अनि यो F भन्नाले कति हाम्रो आएछ, 8 इन्टु H भन्ने हाम्रो कति आएछ, 10। यति कुरो तपाईँले बुझ्नुभयो। अब यो छ कोष्ठमा, पहिला यसको काम हुनु पर्यो।
यो इक्वल टु यो 20 प्लस अनि यो 10 माइनस 2 भनेको 8, 8 बाई 8 इन्टु 10 यहाँ हामीले गर्छौँ। अब यहाँ हेर्नुहोस् त 8 र 8 कटिहाल्यो, यो बच्यो 1, यो 20 प्लस 1 इन्टु 10 यति कुरो छ। अब यो भइहाल्छ 20 प्लस 10 इन्टु 1 भनेको 10, देयरफोर यो कति भइहाल्यो 30। यहाँ Q1 हाम्रो जुन भ्यालु छ क्वार्टाइल फर्स्ट त्यो कति हाम्रो 30, यो छ यसको एन्सर। यति गरेर पत्ता लगाउन मिल्छ। यो चाहिँ 2 मार्कमा सोधेको छ। यो चाहिँ कति मार्कमा सोधेको छ? 2 मार्कमा। तपाईले 2 मार्कको लागि यति गर्नु पर्यो। तपाईले सी नम्बर क्वेसन हेर्न सक्नुहुन्छ। भन्छ find the mean from the following sorry given data. भन्छ मिन पत्ता लगाउनलाई। अब यो कन्टिन्युअस सिरिज छ, तपाईलाई थाहा छ। कन्टिन्युअस सिरिजको फर्मुला के हुन्छ? मिन बराबर मिन इक्वल टु फर्मुला हुन्छ sigma FM by N, sigma FM by N. अब यसमा त एफएम हामीलाई चाहियो, त एफएम पत्ता लगाउनलाई पहिला एम चाहियो, त्यसपछि एफले मल्टिप्लाई गर्ने, यो दुईलाई मल्टिप्लाई गरेपछि हाम्रो एफएम आउँछ। एम पहिला चाहियो। अब एम भन्नाले मिड भ्यालु हुन्छ, एम भन्नाले मिड भ्यालु, मिड कसको? त्यो इन्टरभलको, यो जुन क्लास छ त्यसको मिड भ्यालु यो छ 10 20। त अब यसको फर्मुला के हुन्छ? मिड भ्यालु पत्ता लगाउने, यो lower limit plus higher limit divide by 2। अब लोवर लिमिट यो छ, हायर लिमिट यो छ, यो र योलाई जोड्छु भने कति हुन्छ? 30, 30 बाई 2 भनेको 15। त्यसपछि यसलाई यसलाई जोड्छु भने 50, अब 2 भनेको डिभाइडले 2 गर्छु भने कति हुन्छ? 25। यसमा के हुन्छ? 10 10 को इन्टरभल हुन्छ, यो भइहाल्यो 25, यो भइहाल्छ 35, यो भइहाल्छ 45 अनि यो भइहाल्छ 55। सरी, यो हाम्रो यममा लेख्नुपर्ने थियो। यो भइहाल्छ 15, यो भइहाल्छ 25, अनि यो भइहाल्छ 35, यो भइहाल्छ 45, यो भइहाल्छ 55। हामीले यममा लेख्नु छ। त्यसपछि एफएम भन्नाले यसलाई मल्टिप्लाई गर्ने, त 15 दुना कति हुन्छ? 30, यो भइहाल्छ 30। त्यसपछि 25 60 कति भइहाल्छ? 200। यस्तो मिस्टेक नगर्नु होला, मेरो मिस्टेक भइहाल्यो। 35 इन्टु 15 भनेको कति हुन्छ? 525। यो कति भइहाल्छ? 525। त्यसपछि 45 इन्टु 4 भनेको कति भइहाल्छ? 180। कति भइहाल्छ? 180। अनि 55 इन्टु 11 भनेको कति भइहाल्छ? 605। कति भइहाल्छ? 605। यति तपाईँले बुझ्नुभयो एफएम कसरी पत्ता लगाउने, यो दुईलाई मल्टिप्लाई गरेर। अब सिग्मा एफएम यहाँबाट आउँछ हाम्रो, सिग्मा एफएम इक्वल टु कति भइहाल्छ? यो सबको सम, यो सबको सम भनेको कति भइहाल्छ? 1540। तपाईँ क्यालकुलेटरमा जोड्नु होला, यहाँ कति भइहाल्छ? 1540। अब मिन इक्वल टु फर्मुला हुन्छ sigma FM by M, sigma FM by N. Sigma FM हाम्रो कति छ? 1540। अनि एन हाम्रो यहाँ आइहालेछ, एन योभन्दा अगाडि जोडेर कति आएको छ? यहाँ एन छ, एन कति आएको थियो हाम्रो जोडेर 40, योभन्दा अगाडि हामीले जोडिसकेका थियौँ। त एन इक्वल टु 40 छ, यहाँबाट 40ले के गर्ने? डिभाइड गर्ने। यो डिभाइड गरेपछि हाम्रो कति आउँछ? 38.5। यो हाम्रो के छ? मिन। यस्तो गरेर मिन पत्ता लगाउन सकिन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो चाहिँ डाटा पहिला बनाउने टेबल, त्यसपछि यसलाई सोल्युसन गर्ने। त्यस्तै त्यसको डी नम्बरमा यहाँ क्वेसन के भन्छ? What percentage of students are those who obtained less than 30 marks, find it. भन्छ 30 मार्क्सभन्दा कम जुन के भन्छ अब्टेन गरेछ त्यो कति पर्सेन्टले अब्टेन गर्यो, कति पर्सेन्ट स्टुडेन्टले चाहिँ 30 भन्दा कम मार्क्स चाहिँ अब्टेन गर्यो। अब यसमा डाटामा हामीलाई आउनुपर्छ। यहाँ हेर्नु पर्यो 10 देखि 20, 10 देखि 20 मार्क्स कतिले अब्टेन गरेछ? दुईजनाले। त्यसपछि 20 देखि 30 मार्क्स कतिले अब्टेन गरेछ? 8 जनाले। अब 30 भन्दा यो कम छ, 29 सम्म मात्रै छ, किनभने यो छ 30 देखि 40, त यो भइहाल्यो 20 देखि 29 सम्म, 30 यहाँ छ। देयरफोर 29 भनेको 30 भन्दा कम भइहाल्यो। त यो हेर्नुहोस् त 30 भन्दा कम कतिजनाले अब्टेन गरेछ? यो 8 अनि यो 2 भनेको कतिजनाले? 10 जनाले। कतिजनाले? 10 जनाले अब्टेन गर्यो। Therefore less than 30 marks, 30 marks obtained student equal to कति छ हाम्रो? 30। कति छ? 30। अब टोटल स्टुडेन्ट हामीलाई थाहा हुनु पर्यो। टोटल स्टुडेन्ट कति छ हाम्रो? नम्बर कति आएको थियो हाम्रो? 40। टोटल स्टुडेन्ट छ 40, जसमा सरी 8 अनि 2 10 जना मात्रै छ नि। यो 10 जनाले के गरेछ? 30 मार्क्स अब्टेन गरेछ। अनि 40 टोटल स्टुडेन्ट कति छ? 40। टोटल स्टुडेन्ट कति छ? 40। अब 10 जनाले के गर्यो? 30 मार्क्स अब्टेन गर्यो, टोटल हुन्छ 40। अब यसमा भन्छ कतिजनाले 10 मार्क अब्टेन गरेछ 30 भन्दा कम, त 30 भन्दा कम 10 मार्क। अब त्यो पर्सेन्टेजमा हामीले फाइन्ड गर्नु छ। के गर्नु छ? पर्सेन्टेजमा फाइन्ड गर्नु छ। अब यो 10% चाहिँ निकाल्नु पर्यो। त इन पर्सेन्टेज, इन के लेख्ने?
पर्सेन्टेज इन पर्सेन्टेज इक्वल कति भइहाल्छ? 10। कतिजना स्टुडेन्ट छ? 10 जना। टोटल कति छ? 40 जना। इन्टु 100%ले मल्टिप्लाई गर्छु, यो के भन्छ पर्सेन्टेजमा आइहाल्छ। देयरफोर जिरोले जिरो गयो। अब यो सरी 10 इन्टु 10 भनेको 100 डिभाइड बाई 4, यो 4 अनि यो यसले काट्छु भने कति हुन्छ? 25। देयरफोर यो 25% स्टुडेन्टले के गरेछ? 30 भन्दा कम मार्क अब्टेन गरेछ। 25% स्टुडेन्टले के गरेछ? 30 भन्दा कम मार्क अब्टेन गरेको छ। यति गरेर चाहिँ हामीले 6 मार्क कन्टेन गर्न सक्छौँ। यो तपाईँले हेर्न सक्नुहुन्छ। अनि फेरि पनि मैले एकचोटि भनिदिइरहेको छु, यो फर्मुला चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। अब यो फर्मुलाहरू कसरी युज गर्ने, कहाँ युज गर्ने, त्यो यदि बुझ्नु छ भने यसको कमेन्ट गर्नुहोस्, म अर्को भिडियोमा चाहिँ यसको फुल एक्सप्लेन चाहिँ गरिदिन्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो फर्मुला चाहिँ याद गरेर जानुहोला। आजलाई यति नै। अर्को चाहिँ इम्पोर्टेन्ट क्वेसन हामी अर्को भिडियोमा गरौँला। तबसम्मलाई सी you, by.